भिजिट वर्दी के भन्नु है, सबै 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 पर्फेक्ट छ, दामी छ, आइदिनुहोस्।
दामी। कोमाहरू के भन्नु छ कोमा?
एकदमै राम्रो लाग्यो।
बाजे आज अस्ति पकाएको ढुङ्ग्रो लगाउँ भनेर हौ। ठिक छ बाजे? सन्चै सन्चै गएको यात्री होमस्टे जाँदैछ तिमीहरू?
यात्री होमस्टे।
अँ, मजाले गएर खेल्नु ल।
हुन्छ।
हेलो भनिदियो।
हेलो।
Saturday and Sunday the great हाम्रो होइन सबैको इन्जोय गर्ने दिन होइन। अनि यसरी सबैजना आइरहेको छ यात्री होमस्टेमा इन्जोय गर्नुको लागि। एभ्री वान can C है। So stay tuned on the vlog. स्वागत छ यात्री होमस्टेमा तपाईँहरूलाई। प्लिज एडजस्ट your self है अलिकति। ओ त खेल्न जाँदैछस् कि? पुसै मजा आउँदैछ?
मजा आएर सेकेन्ड टाइम फेरि आइरहेको छु अब।
अँ, मजा आएर सेकेन्ड टाइम है। ल है। मजा आउँदैछ? इन्जोइङ? मजा आउँदैछ? Thank you, thank you. ल है, केही चाहियो भने मलाई भन्ने। र यसरी सबैजना इन्जोय गर्दै गरेको यात्री होमस्टेमा होइन, तपाईँहरू पनि आउनुहोस् अनि इन्जोय गरिदिनुहोस् है। सो स्टे ट्युन, अरू पनि आउनेछ अपडेट्सहरू। कोमा कस्तो लाग्यो त अन्त?
एकदम आएर खुसी लागेको छ।
हजुर।
First of all, I would like to congratulate all the entire team of Yatri Homestay.
हजुर। Thank you.
And अलिकति के फिडब्याक पनि भनिदिइहाल्नु कि बादमा भन्नुपर्ने?
अनि भनिदिनुहोस् न कस्तो लाग्यो, के लाग्यो है?
अलिकति मेन उयो चाहिँ हुनु चाहिँ अहिले अब बिगिनिङमा हो है।
हजुर, हजुर।
सिसिटिभी क्यामेराको जरुरी रहेछ।
हजुर, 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 अलिकति,
एउटा त्यो हालिहाल कुनै समय के हुन्छ है, अलिकति आफ्नो सेक्युरिटी सायद सब अरू कस्टमरको पनि सेक्युरिटीको लागि त्यो जरुरी लाग्यो।
हजुर, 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 हजुर। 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 हजुर, हजुर, हजुर।
अरू त एकदम हजुर मजा एकदमै हजुर, यसैको लागि आएको।
फर्स्ट इयर मजा आयो, दामी आयो। ल, ओके। हजुर, हजुर।
अन्त मभन्दा पनि भाइले चाहिँ एउटा पनि भ्लग छुटाउँदैन।
हजुर, हजुर।
भाइ चाहिँ एकदम के भन्छ त्यो die hard fan.
Thank you, thank you so much है।
अन्त भाइलाई पनि सोधिदिनु नि भाइ।
यस, हाई, यहाँ छ हाम्रो केटा, कस्तो लाग्यो? You enjoying?
Yes, I'm enjoying over here.
ल ल, अनि फेरि आउने हो अझै?
हजुर, अब
ल, यहाँको खानापिनाहरू खायो, खाजाहरू खाएको छौ?
हजुर, अहिलेसम्म चाहिँ कफी मात्रै ट्राई गरेको छु।
कफी मात्रै कस्तो लाग्यो त?
हजुर, कफी एकदम राम्रो छ।
राम्रै छ?
हजुर, हुन्छ।
ठिक छ, thank you so much, thank you so much, thank you for visiting. राम्रो लाग्यो?
राम्रो लाग्यो एकदम।
Thank you, thank you. यहाँ त हाम्रो कोमा पनि हुनुहुन्छ। कोमा कस्तो लाग्यो त?
हजुर, हाई, राम्रो लाग्यो एकदम, मजा आयो।
मजा आयो? ल, इन्जोय गर्दै गर्नुहोस् है ल।
हुन्छ
केही चाहियो भने नातिलाई सम्झिने।
हुन्छ।
ओके, वान is enjoying and तपाईँहरू पनि आउने है। कस्तो लाग्यो निनी? राम्रो लाग्यो? लुगा बोकाइ तपाईँ चाहिँ? आहा, ह्याङ्गर बनाउनु जरुरी रहेछ अब। ए Yatri Homestay, do come and enjoy with us. We are always available for you all and hope you all are enjoying the vlog and stay tuned on the vlog. ल, thank you है, thank you, thank you so much. ल, फेरि आउने ल, फेरि आउने ल। Bye bye, thank you so much. कस्तो देख्यो अरे फेरि भनिदिनु न। डेलिसियस देख्यो?
Seems delicious हो, let's try it ल।
हजुर। ल, ओके ओके
म पनि then अब के भन्छ बादमा भन्छु नि त्यहाँदेखि।
ओके ओके ओके,
हेर्नु पऱ्यो अब। यस्तो गरिदिनुपर्छ हौ।
ठिकै छ। हो, thank you, thank you so much, thank you, thank you for visiting Yatri Homestay. कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। We are enjoying.
अँ, मजा आयो? ल, thank you. र कोमाहरूसँग है आइदिनु भयो, हामीलाई एकदमै खुसी लाग्यो। अनि खानाहरू कस्तो बनेछ त कोमा? अलिक
खाना एकदम डिलिसियस थियो है, पर्फेक्ट थियो।
हजुर हजुर। अन्त यहाँको तपाईँलाई भाइब, इन्भाइरोमेन्टहरू कस्तो लाग्यो?
यहाँको भाइब एकदमै पोजिटिभ भाइब, कस्तो मजाको लाग्यो, राम्रो है।
मजाको लाग्यो।
क्वालिटी टाइम स्पेन्ड गऱ्यौँ।
हजुर हजुर
यहाँनिर आउनुहोस्, भिजिट गरिदिनुहोस् तपाईँहरूले पनि, फ्यामिलीहरूसित आएर तपाईँहरूको स्पेसल टाइम स्पेन्ड गर्नुहोस् है।
हजुर हजुर।
यहाँनिर अब भिजिट वर्दी के भन्नु है, सबै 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 पर्फेक्ट छ, दामी छ, आइदिनुहोस्।
दामी। कोमाहरू के भन्नु छ कोमा?
एकदमै राम्रो लाग्यो, सबै एकदमै पर्फेक्ट है।
हजुर हजुर
अनि भिजिटर्सहरूलाई म यही भन्न चाहन्छु कि यात्री होमस्टेमा आइदिनुहोस् अनि तपाईँहरूको आफ्नो जुन क्वालिटी टाइम स्पेन्ड गर्नुहोस् यहाँनिर, एकदमै मजा आउँछ, एकदमै रमाइलो हुन्छ, आउनुहोस्।
हजुर हजुर। Thank you so much Goma, thank you so much. र यता भाइहरूलाई सोधौँ कस्तो लाग्यो? राम्रो लाग्यो?
मलाई दामी लाग्यो हो।
दामी लाग्यो। आउँछ फेरि?
अन्त हजुर, फेरि आउँछु, वर्थ लाग्यो मलाई चाहिँ हो।
ल
अब यस्तो जङ्गल होइन, इन्भाइरोमेन्टको बिचमा अब यस्तो दामी खुबसुरत ठाउँमा होइन, सिनहरू पनि दामी लाग्यो र thank you भन्न चाहन्छु।
thank you. ल thank you so much brother. ल Thank you Goma.
हुन्छ।
ल thank you. र यसरी है फिडब्याक्सहरू हामीले राम्रै पाउँदैछौँ होइन, अनि राम्रो पाएर चाहिँ खुसी लाग्छ है। स्टे ट्युन बस्नु तपाईँ। Thank you, visit again. हुन्छ Goma, thank you so much.
दसैँमा आउने फेरि।
Okay okay okay. Chowmein कस्तो बन्नेछ त? टेस्टी बन्नेछ? ल सङ्गम #दार्जिलिङ बोय युट्युब च्यानलमा छ है, द यात्री होमस्टे इन्स्टाग्राम, हामी फेसबुकमा पनि छौँ अनि गुगल क्रोममा पनि छ। फेसबुकमा हेर्नुभयो? Okay, thank you so much है। ल फोटो पनि खिचिँदैछु ल मैले। रहेछ बिहानको 7 अनि हान्दैछ हाम्रो सिल्भर सरलाई ढोके।
ठुलोमा खेल्न।
Later that same evening.
र यसरी है
यो दिउँसो कस्टमर ज्यादा भयो
भनिन्छ शिकार खेल्न जनावरहरू राति निक्लिन्छ होइन।
हर्क सम्पाङ पनि सुतिसकेको हुन्छ त्यसलाई क्या। श्रमदान गर्ने नेपालकै भएर भारतभरि त के संसारभरि नै त्यसलाई ल्यान्डिङ हिर्काइसक्यो क्या,
तर यहाँ हाम्रो यात्रीको केटाहरू चाहिँ फेरि
चाखिरहेको छ उता।
बेलुका यस्तो छ अब कि अब कतिपय
खासमा हामीले यो चाहिँ भोलि के भन्छ अन्तर्राष्ट्रिय के हो
क्लोज क्लोज
श्रम दिवस होइन, त्यसको चाहिँ अब त्योभन्दा एक दिन अगाडि नै हामीले श्रम सुरु गरिसकेको हुन्छ क्या।
श्रम दिवसको है भोलि चाहिँ हामीले अब हुनु चाहिँ अब
होइन भोलिको लागि होइन कि हामी चाहिँ यहाँ के भन्छ भन्दा चाहिँ कतिजना मान्छेहरू आउँदाखेरि होइन यही यतै मात्रै फेस गरेर क्या सेन्टर खोलेको यताको भ्युजहरू हेर्नु चाहँदो रहेछ कि अरू जग्गा माथिल्लोपट्टि पनि जग्गा पऱ्यो भने प्रायः बस्नु चाहँदैन नि त।
भोलि चाहिँ उठाउने सिन हुन्छ कि।
त्यो कारणले गर्दाखेरि सबैजनालाई यतैपट्टि राख्नु अलिकति असुविधा भयो। त्यो कारणले यहाँ हामी बनाउँदैछौँ जग्गा। किन राख्यो भने पनि
र यसरी आनन्दले भने जस्तै हर्क साम्पाङज्यू पनि सुतिसक्नु भयो होला है।
सब संसारभरिकै जति पनि श्रमदान गर्ने मान्छेहरू छ नि सबै ल्यान्डिङ हिर्काइसके, हामी उठेका छौँ।
उठेको
के हो एक भाइ त क्यामेरा आएर मात्रै निकाल्दैछ त, टेन्सन मात्रै क्यामेरा।
उहाँको आज कन्ट्र्याक्टर साहब क्या यस्तो हुन्छ हाम्रो चाहिँ क्या, 6 जना मेम्बर छन् क्या, पालो पितो सिइओ बनिने क्या चान्स क्या, आज उहाँ बनिरहेको छ। लुगा सुगा देखेर जुत्ता देखेर जुत्ता अब भोलि यही मान्छे कस्तो भएको हुन्छ भोलि हेर्नुहोस् होला,
त्यो चाहिँ
चाउमिन बोक्दै हुन्छ।
हो सर।
सायद यो चाहिँ उहाँहरूको कुरा मात्रै होला, रियलमा पनि त्यसै भनेको बनाइदिए त खुसी लाग्थ्यो। खास यसको पछाडि त राज खजाना छ क्या।
बिहानै पोचा हान्नुहुन्छ त्यहाँदेखि।
त्यो तिनवटा खडाल खनिसक्यो। अनि यसरी राति एकदमै श्रम केटाहरूले श्रमदान दिँदै गरेको यात्री होमस्टेमा होइन। सो स्टे ट्युन। अनि हामी यसरी निरन्तर यो होमस्टेलाई चाहिँ अझै दामी बनाउँदै जानेछौँ होइन। तपाईँहरूको पनि यसरी निरन्तर हामीलाई सपोर्ट भयो भने, माया दिनुभयो भने होइन, हामी अझै भविष्यमा राम्रो राम्रो बनाउँदै जानेछौँ। अनि तपाईँहरूलाई अझै यहाँ आएर इन्जोय गर्ने जग्गा होइन, एउटा फ्यामिलीसँग आएर बस्ने जग्गा अझै सुनौलो अनि राम्रो बनाउने हामी कोसिस गर्नेछौँ। सो स्टे ट्युन बसिदिने तपाईँहरू होइन।
त्यही हो, भगवान्का दिया सब कुछ है।
India is not for beginners भन्छ नि, त्यस्तै गरी रमिते पनि रहेछ।
बै हेर्दा अनुहार मात्रै सोझो हो।
साह्रो भाइले त्यही भनेर भन्छु म त,
उसको त्यो एउटा यतिको खोपडी छ नि, त्यो खोपडीमा चाहिँ नि अब उसको त्यो उसहरूले चाहिँ कस्तो काम गर्दो रहेछ भने कोही बेला अचम्म लाग्छ मै क्या।
अचानक
कति झपकमा न्यानो साइकलमा झ्याक झ्याक गरेर गरिदिन्छ है। त्यही भनेर
फेरि त्यसको चाहिँ फेरि टेलिप्याथी भएर फेरि यसकोमा पनि सरेको छ।
होइन, हेर्नुहोस् मान्छे ह्यान्डसम छैन भने तपाईँले नकार न के भन्छ रिजेक्टहरू नगर्नुहोस्, किनकि ह्यान्डसमहरू यस्तो हुँदो रहेछ। उता उहाँको बादमा चल्दैहाल्छ।
ह्यान्डसम हुनुको चाहिँ कतिको फाइदा रहेछ भन्ने।
सो बजिरहेछ रातिको 9, 10 भनौँ न, 9 है। र यसरी हामी अब आज चाहिँ मजाले खाना खाने प्लान गरेको थियौँ हामी। र अभाग्यवश हाम्रो रामु काकाले चाहिँ आवा ले चाहिँ अलिकति मिस गरे यो फन होइन। So is at home, he is at home. अन्त हामीले चाहिँ आज यहाँ स्पेसल कोच हाम्रो मेड बाई आनन्दा है। This is pork, तपाईँलाई देखाउनु भन्दाखेरि
त्यो आज मासु यसो गर्नुको कारण चाहिँ के भन्दा हाई डिमान्ड भन्दा के झगडा हुन्छ ग्रेभीमा जहिले क्या, त्यसले गर्दाखेरि चाहिँ
बसेर बाहिर जाडोमा बाहिर रहेछ।
जाडो पनि होइन कि एकछिन छाड्छु कि।
होइन होइन, एकछिन त्यतिकै राखौँ न पहिला र हामी अब खाना खानु आँटेको है त guys. Thank you Ananda for beautiful यसरी खानाहरू खानु, टेस्टी खानाहरू बनाउनुहुन्छ तपाईँले हो। खाना कस्तो लाग्यो रविदा?
एकदम सुपर, दामी।
आधा
हात चाटेको, चम्ची चाटेको चाटेको छ यहाँ त अब।
यो एकै शब्द क्या,
सुपर।
यो त एक्सन।
ए यो भाइ दामी दामी।
होइन।
टेस्टी।
अब एज युजल हामी त दामी नै बनाउँछ होइन। पर्क पनि फेरि आज चाहिँ सेटिस थियो नि त, मतलब त्यो हामीले भनेको जस्तो क्या।
दामी बनाउँछ साँच्ची हो, तर चिल्लै।
पर्क हो।
अब हुनु त जुठो भाँडा नदेखाउनु भन्छ कि, तर टु गुड, एक नम्बर होइन। र thank you Ananda for the lovely food.
अहिले मात्रै चल पाइयो, नुन कडा थिएछ।
खाइसकेर खाँदै अब अगायो नि त कि, अगाएपछि नुन पनि कडा रहेछ हो।
केलाको डिजाइन त म त एकै मुठीमा खाइदिन्छु भन्ने भएको नि हो क्या। धन्न अलिक आज यो डिसिप्लिन गर्नु भन्दा चाहिँ अलिकति यसमा खाँदा चाहिँ अलिकति टाइम लाग्यो, न त यस्तै कस्तो छ भोक लाग्यो भने त यस्तै यति हालिदिन्छु भनेर।
तर मैले त हातले खाएँ, बब्बाल मजा आयो। एकदम दामी खाना होइन। यतिको टेस्टी खाना चाहिँ अब सायदै ताज होटेलतिर पनि बनिनु मुस्किलै पर्छ होला होइन।
साह्रै भनेको।
अन्त त्यतिको टेस्टी खाना चाहिँ
बनिन्छ, तर अब हाम्रो यो
यात्री होमस्टेमा बनिन्छ।
औकात छैन त्यहाँ जाने।
ग्रुमिङ यतिको।
के थियो सही हो?
अब एकजनाले चाहिँ माफ मागौँ क्या, हुन त खाइदियो मासु क्या, रामुलाई त खायौँ भन्नुपर्छ। एकजना मात्रै बसेको भए त काटेर खाइन्थ्यो होला, सागर म भएको भए त है काटेर खाइन्थ्यो।
तर होइन, म यस्तो सक्दैन रामु दाले बिचरा, हामीले अलिकति हेल्थमा अलिकति उयो छ, उहाँलाई चाहिँ अब बेग्लै बनाइदिनुपर्छ त्यो क्या, अम्लेटपट्टि बनाइदिनुपर्छ।
अम्लेट होइन हौ त्यसले त उयो कोरियन
सादा कोरियन टाइपमा
कोरियन।
डिस त्यो उयो गरेर क्या।
सादा केही नहाली सिम्पल।
पानीमा लसुन र मासु उसिन्थ्यो अस्ति त्यस्तो खाएर चाहे माथि सिङ्गापुरीहरूले बनाएको त क्या खाइदिएको छ, सब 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 खायो। त्यो यहाँ तर त्यो यहीँ दिनुपर्छ कि अदुवा ए लसुन यो मात्रै हालेर झोलमा कि खान्छ कि खाँदैन हेरौँ न।
त्यो त अनुहार हेरेर खाएको अरे तिमीहरूले भन्दै।
ल है त, एकदम सेटिस खाना खाएँ मैले साँच्ची जिन्दगीको। अब चाहिँ लाग्यो, म त एकदमै थाकेको छु आज चाहिँ, सुत्छु म त। अब stay tuned on the vlog. फेरि पनि इन्जोय गर्नुपर्छ होइन, यात्री होमस्टेमा सेटिस अनि बबाल इन्जोय गर्नुपर्छ। जे छ जिन्दगी बबाल छ।